नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी मल्टिप्लिकेसन अफ फ्र्याक्सन बारेमा पढ्न गइरहेको छौँ। ल अब आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी भिन्नहरूको गुणन बारेमा पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा मल्टिप्लिकेसन अफ फ्र्याक्सन्स भनेर भनिन्छ। भिन्नहरूको गुणन अन्तर्गत हामीले जान्नुपर्ने प्रमुख कुरा के हो त भन्दा, भिन्नहरूको मल्टिप्लिकेसन गर्दा जहिले पनि अंशले अंशलाई मल्टिप्लाई गर्नुपर्छ र त्यसैगरी हरले हरलाई मल्टिप्लाई गर्नुपर्दछ। भन्नुको अर्थ न्युमेरेटरले न्युमेरेटरलाई नै मल्टिप्लाई गर्ने, त्यसैगरी डिनोमिनेटरले डिनोमिनेटरलाई नै मल्टिप्लाई गर्नु पर्दछ। उदाहरणका लागि हामीलाई दिएको फ्र्याक्सन छ 3/4 मल्टिप्लाइड 5/7। हामीले दुई भिन्नहरूको बीचको गुणनफल निकाल्नु छ भने हामीले के गर्ने त? सो 3 भनेको अंश हो र 5 भनेको पनि अंश हो। त्यसैगरी 4 भनेको हर हो र 7 भनेको पनि हर हो। तसर्थ यी दुई भिन्नहरूको बीचमा मल्टिप्लाई गर्दा हामीले 3 ले 5 लाई मल्टिप्लाई गर्नुपर्दछ भने 4 ले 7 लाई मल्टिप्लाई गर्नुपर्दछ। मल्टिप्लाई गरिसकेपछि हामीले आएको प्रडक्टलाई सिम्पलेस्ट फर्ममा पनि रिड्युस गर्न सक्छौँ। यदि न्युमिरेटर र डिनोमिनेटर दुवै सेम नम्बरले भाग जान्छ भने हामीले सिम्पलेस्ट फर्ममा रिड्युस गर्न सक्दछौँ। र हामीले ध्यान दिनुपर्ने एकदम इम्पोर्टेन्ट कुरा के हो त भन्दा, मल्टिप्लिकेसन अफ फ्र्याक्सन्स, फ्र्याक्सन्सहरूको गुणनफल निकाल्ने क्रममा हामीलाई एलसिएम निकाल्नु पर्दैन। LCM is not required. LCM कहिले निकाल्ने त? एडिसन अर सब्ट्र्याक्सन। कुनै दुई फ्र्याक्सन्सहरूको बीचमा एडिसन अर सब्ट्र्याक्सन भयो भने मात्रै एलसिएम निकाल्ने, त्यो पनि अनलाइक फ्र्याक्सन भयो भने। लाइक फ्र्याक्सन भयो भने सिम्पली सल्भ गर्न सकिन्छ। अनलाइक फ्र्याक्सन भयो भने एलसिएम निकालेर त्यसपछि दिएका भिन्नहरूलाई बराबर हर बनाएर अर डिनोमिनेटर बराबर बनाएर त्यसरी सल्भ गर्न सकिन्छ भने मल्टिप्लिकेसनको क्रममा हामीले दुई भिन्नहरूको बीचमा एलसिएम निकाल्नु पर्दैन। डाइरेक्टली के गर्ने त? अंशले अंशलाई मल्टिप्लाई गर्ने र हरले हरलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरिसकेपछि वा मल्टिप्लाई गर्नुभन्दा अगाडि नै त्यो दिएको फ्र्याक्सनलाई सिम्पलेस्ट फर्ममा लेख्दा हुन्छ। अब लाग्छौँ हामी अभ्यासतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ, गुणनफल निकाल्नुहोस्। गुणनफल निकाल्नुहोस् अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 2/3 मल्टिप्लाई 12। अब यो क्वेसनलाई सल्भ गर्दा हामीले के गर्नुपर्छ? हामीले मल्टिप्लिकेसनको रुल अनुसार मैले सुरुमा के भने त, हरले हरलाई मल्टिप्लाई गर्ने र अंशले अंशलाई। That means हामीले 2 ले कसलाई मल्टिप्लाई गर्नुपर्छ? 12 लाई। सो 2 इन्टु 12। त्यसै गरी अब 12 को तलको डिनोमिनेटर कति रहेको छ त? इफ कुनै पनि फ्र्याक्सन्सको डिनोमिनेटर छैन भने डिनोमिनेटर 1 हुन्छ भनेर बुझ्नु पर्दछ। अनि हामीले कसलाई मल्टिप्लाई गर्ने? 3 इन्टु 1। सो 3 इन्टु 1। अब विद्यार्थी भाइ बहिनीहरूलाई डाइरेक्टली क्यान्सल गर्न आउँछ, न्युमिरेटर र डिनोमिनेटरमा सेम नम्बरले क्यान्सलेसन गर्न आउँछ भने that's okay. आएन भने हामी के गर्न सक्छौँ त भन्दा 2 इन्टु 12 लाई हामीले प्राइम फ्याक्टराइज गर्ने। प्राइम फ्याक्टराइज गर्दा कति हुन्छ त? 2 इन्टु 2 इन्टु 3। भन्नुको अर्थ 12 लाई हामीले यो प्रोसेस गरेर 2 इन्टु 2 इन्टु 3 गर्यौँ, जसलाई रुट खण्डीकरण भनिन्छ। त्यसै गरी तल डिनोमिनेटरमा कति रहेको छ त? 3 इन्टु 1। अब तलमाथि सेम सेम भएका नम्बरलाई क्यान्सल गरिदिने, 3 3 काट्यो भने माथि रहेको नम्बर कति छ? 2 into 2 into 2। So 2 into 2 into 2 कति हुन्छ? 8 बाई 1। 1 नलेख्दा नि हुन्छ, हाम्रो एन्सर 8 लेख्दा पनि हुन्छ। अर यसलाई यसरी प्राइम फ्याक्टराइज नगरेर हामीले डाइरेक्टली पनि गर्न सक्छौँ। डाइरेक्टली कसरी गर्ने त? हाम्रो क्वेसन हुन्छ 2 इन्टु 12, त्यसै गरी 3 इन्टु 1। अब विद्यार्थी भाइ बहिनीहरूलाई डाइरेक्टली क्यान्सल गर्न आयो भने 3 1 जार 3, 3 4 जार 12 भने हाम्रो माथि कति रहन्छ त? 2 इन्टु 4, जसलाई हामी के भन्न सक्छौँ? 2 इन्टु 4 is 8।
हजुरहरूलाई जुन प्रोसेस सजिलो लाग्छ त्यही प्रोसेसले गर्दा हुन्छ। अब लाग्छौँ हामी प्रश्न नम्बर ख तर्फ। प्रश्न नम्बर ख अन्तर्गत हाम्रो प्रश्न रहेको छ 3/8 इन्टु 15। भने के गर्ने? सल्युसन, माथिकोले माथिकोलाई, न्युमिरेटरले न्युमिरेटरलाई र डिनोमिनेटरले डिनोमिनेटरलाई मल्टिप्लाई गर्ने। So 3 into 15 divided by 8। So 3 into 15। अब 3लाई फ्याक्टराइज गरौँ, 3 is a prime number, so same हुन्छ। 15को ठाउँमा हामी के लेख्न सक्छौँ? 3 इन्टु 5। यो कसको ठाउँमा लेख्यौँ त? 3 इन्टु 5 15को ठाउँमा। त्यसै गरी तल रहेको छ हाम्रो 8, 8 मिन्स 2 इन्टु 2 इन्टु 2। अब यहाँ तल माथि सेम सेम नम्बर छैन भन्नुको अर्थ यहाँ क्यान्सल गर्न मिल्दैन, त्यही भएर हाम्रो एन्सर रहनेछ 3 3 जार 9, 9 5 जार 45। त्यसै गरी 2 2 जार 4, 4 2 जार 8। यसरी हामीले दिएको फ्र्याक्सन्सको गुणनफल निकाल्न सक्छौँ। अब हामी लाग्छौँ गुणनफल निकाल्ने अन्तर्गत प्रश्न नम्बर ग तर्फ। प्रश्न नम्बर गमा हामीले दिएको क्वेसन रहेको छ 2 whole 1/7 into 3 whole 3/5। यस्तो फ्र्याक्सन 2 होल 1/7 र 3 होल 3/5 यस्तो फ्र्याक्सन तीन तल्ले फ्र्याक्सन हो, जसलाई हामी के भन्छौँ त? Mix fraction. So हामीलाई दिएको क्वेसन मिक्स फ्र्याक्सनमा रहेको छ भने सर्वप्रथम मिक्स फ्र्याक्सनलाई हामीले कस्तो फ्र्याक्सनमा चेन्ज गर्नुपर्छ त? इम्प्रपर फ्र्याक्सनमा। अब मिक्स टु इम्प्रपर चेन्ज गर्ने प्रोसेस के हो त? हाम्रो प्रश्न रहेको छ 2 होल 1/7 भने कसरी चेन्ज गर्ने? 7ले 2लाई मल्टिप्लाई गर्ने, 7 इन्टु 2, त्यसपछि यो माथिकोसँग 1सँग के गर्ने? एड, अनि तल denominator same. So it will be 7 2 jar 14 plus 1 by 7, भन्नुको अर्थ हुन्छ यो 15/7। त्यसै गरी 3 होल 3/5 जुन मिक्स फ्र्याक्सन छ यसलाई इम्प्रपर फ्र्याक्सनमा चेन्ज गर्दा हामीले के गर्नुपर्छ? 5ले 3लाई मल्टिप्लाई गर्ने, 5 इन्टु 3, अनि माथिकोसँग के गर्ने? एड गर्ने। So it will be 5 3 jar 15 plus 3 by 5, so it will be 18/5। अब यही कुरालाई हामीले लेख्नुपर्ने हुन्छ। अब let's solve this question. Mix फ्र्याक्सनमा छ, सो चेन्ज गर्ने, 7 2 jar 7 2 jar 14, 14 plus 1 15। त्यही भएर 2 होल 1/7 को ठाउँमा हामी के लेख्न सक्छौँ? 15/7। So it will be 15/7 into, अब यसलाई चेन्ज गर्ने, 5 3 jar 15, 15 plus 3 18, so it will be 18/5। अब के गर्ने? न्युमिरेटरले न्युमिरेटरलाई मल्टिप्लाई गर्ने, डिनोमिनेटरले डिनोमिनेटरलाई। So it will be 15 into 18, 15ले 18लाई multiply गर्ने, त्यसै गरी अब 7ले 5लाई मल्टिप्लाई गर्ने, 7 इन्टु 5। अब let's break this. 15को ठाउँमा हामी के लेख्न सक्छौँ? 3 इन्टु 5। त्यसै गरी 18को ठाउँमा हामी के लेख्न सक्छौँ? It will be 2 into 3 into 3। कसरी त? 18लाई रुट खण्डीकरण गरौँ, 2 9 जार 3, 3 जार 3 1 जार। अब 7 is a prime number, so break गर्नु पर्दैन। 5 is a prime number, break गर्नु पर्दैन। सो 5 र 5 तलमाथि सेम भएकोले के हुन्छ त? क्यान्सल हुन्छ। सो हाम्रो माथि रहेका नम्बरहरू के के हुन्? हाम्रो माथि रहेका नम्बरहरू हुन् 3 into 2 into 3 into 3 divided by 7। So let's multiply. 3 2 jar 6, 6 3 jar 18, 18 3 jar 54 divided by तल 7। सो यो चाहिँ इम्प्रपर फ्र्याक्सन हो, यसलाई हामी चेन्ज पनि गर्न सक्छौँ। So how do we change improper to mix? कसरी चेन्ज गर्ने त भन्दा 7ले कसलाई डिभाइड गर्ने त? 54। सो 7को टेबलमा 54 आउँदैन, अलिकति सानो नम्बर के हो त? 7 7 jar 49। So 14 minus 9 5, so it will be 5। अब कसरी लेख्ने त? यो दिएको यसलाई हामी क्वेसन भन्छौँ। क्वेसन कहाँ लेख्ने?
बिचमा। यसलाई हामी रिमाइन्डर भन्छौँ। रिमाइन्डर कहाँ लेख्ने? माथि। र डिभाइजर कहाँ लेख्ने? तल। So it will be 54 by 7। Improper fraction हो। यसलाई हामी मिक्स फ्र्याक्सनमा लेख्दा कसरी लेख्न सक्छौँ? यो हुन्छ 7 होल 5 बाई 7। यसरी नै यही प्रोसेसले हामी दिएको फ्र्याक्सन्सहरूको गुणनफल पत्ता लगाउन सक्छौँ। अभ्यास अन्तर्गत अब हामी लाग्छौँ प्रश्न नम्बर 2 तर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ मान पत्ता लगाउनुहोस् अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 2 केजी को 3/4 भाग। मानौ हामीलाई यो चामलको बोरा रहेको छ। यस चामलको बोराभित्र के रहेको छ त? 2 केजी चामल। अब यो 2 केजी चामलको मानौ हामीले 3/4 भाग कति हुन्छ त पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउने त? 2 केजीको 3/4 भाग, 3/4 भाग पत्ता लगाउने के गर्ने? First of all let's write solution. So 2 KG, त्यही भएर 2 केजी को ठाउँमा के लेख्ने? मल्टिप्लाई 3/4। कतिको त? कति त? दिएको 2 केजीको हामीले 3/4 भाग पत्ता लगाउनु पर्छ। 3/4 अफ कति केजी त अरे? 2 केजी। तसर्थ हामीले के गर्यौँ त? यहाँ अफको ठाउँमा हामीले के लेख्यौँ? मल्टिप्लाई। अब यसलाई हामीले भर्खरै 1 नम्बर क्वेसन सल्भ गरे जस्तै सल्भ गर्नुपर्छ। अब हामीले यो केजीलाई के गर्ने? ग्राममा चेन्ज गर्ने। सो हामीलाई थाहा छ बेस अफ 2 केजी। अब हामी के लेख्न सक्छौँ? 2000 ग्राम इन्टु 3/4। अब के गर्ने त? माथि माथिको मल्टिप्लाई गर्ने। So it will be 2000 into 3 divided by 4। So let's divide it. 2000 into 3 कति हुन्छ त? 6000 divided by 4। 6000लाई 4ले डिभाइड गर्यो भने कति आउँछ त? 1500 ग्राम। भन्नुको अर्थ यो 2 केजी चामलको बोराबाट हामीले सपोज 3/4, यसको 3/4 भ्यालु पत्ता लगाउनु छ भने कति हुन्छ त? 1500 ग्राम। यसरी नै दिएको क्वेसनबाट हामी भ्यालु पत्ता लगाउन सक्छौँ। Let's go to another example. हाम्रो दोस्रो प्रश्न रहेको छ ख नम्बर प्रश्न अन्तर्गत 100 cm को कति भाग त? 5/4 भाग। सो लाइक क्वेसन नम्बर क के गर्ने? 100 cm into 5/4 गर्ने। अब 100 cm लाई हामीले मिलिमिटरमा चेन्ज गर्न पनि सक्छौँ, because we know 1 cm equals to 10 mm। त्यही भएर 100 cm equals to कति हुन्छ त? 1 cm को 10 mm भयो भने 100 cm को धेरै हुन्छ। So it will be 100 into 10। So it will be कति हुन्छ त? 1000 mm। अब हामी के लेख्न सक्छौँ? 100 cm को ठाउँमा 1000 mm into 5/4। अब माथि माथिको मल्टिप्लाई गर्ने। So it will be 1000 into 5 divided by कति त? 4। 1000 इन्टु 5 गर्दा कति हुन्छ त? 5000। 5000 divided by 4। हामीले 5000लाई 4ले डिभाइड गर्यो भने कति हुन्छ त? 1250। यो केमा हुन्छ? mm। So this is your answer. अब यसलाई हामीले सिएममा चेन्ज गर्दा नि हुन्छ। सिएममा चेन्ज गर्दा के गर्ने? 1250लाई कतिले डिभाइड गरिदिने? 10। यो केमा चेन्ज हुन्छ फेरि? CM। So your answer will be 125 cm। अब हामी लाग्छौँ वर्ड प्रब्लम्सतर्फ। हाम्रो वर्ड प्रब्लम्स अन्तर्गत प्रश्न नम्बर 3 रहेको छ, एक बाकस टाइलले घरको छतमा 3/10 भागमा टाइल बिछ्याउन पुग्छ भने 3 बाकस टाइलले घरको कति भागमा टाइल बिछ्याउन पुग्छ? अब मानौ यो घर रहेको छ, हामीलाई दिएको घर चाहिँ यो हो र यसको माथि छतमा चाहिँ हामीले के लाउनु पर्ने रहेको छ त? टाइल। यसको माथि हामीले टाइल लाउनु पर्ने रहेको छ। अब क्वेसनले भनेअनुसार यदि हामीले एक बाकस टाइल हुँदा घरको छतको 3/10 भागमा हामी टाइल बिछाउन सक्छौँ भने हामीसँग एक बाकस होइन, अब एक भन्दा कति छ त? धेरै छ, means it is increase plus 3 बाकस छ भने डेफिनेटली 3/10 भन्दा हामी धेरै भागमा टाइल ओछ्याउन सक्छौँ। धेरै भागमा भएकोले हामीले क्वेसनमा के गर्नुपर्छ त? मल्टिप्लाई। अब यो क्वेसनलाई सल्भ गर्दा हामीले के लेख्ने? पहिला सुरुमा यसलाई गणितीय वाक्यमा लेख्दा हामीले 3 बाकस टाइलले घरको कति भागमा टाइल बिछ्याउन पुग्छ भनेर कसरी पत्ता लगाउने? सो will write 3 बाकस, एक बाकसले कति भएको थियो त? 3/10। त्यही भएर 3 बाकसले कति हुन्छ? 3 इन्टु 3/10। भनेपछि हामीले अघि सल्भ गरेको प्रब्लम अनुसार के गर्ने? मल्टिप्लिकेसन अफ फ्र्याक्सनमा न्युमिरेटरले न्युमिरेटरलाई मल्टिप्लाई गर्ने अनि डिनोमिनेटरले डिनोमिनेटरलाई। यहाँ डिनोमिनेटर 1 छ, 1 इन्टु 10 गर्दा 10 नै हुन्छ। So it will be 1 into 10। So 3 into 3 will be 9, 1 into 10 कति हुन्छ? 10। तसर्थ हामी के पाउँछौँ? 3 बाकस टाइलले घरको छतको 9/10 भागमा टाइल बिछ्याउन सकिन्छ। एक बाकस टाइल हुँदा 3/10 भयो भने, 3 बाकस टाइल भयो भने हामी 9/10 भागमा टाइल बिछ्याउन सक्छौँ। अब लाग्छौँ हामी दोस्रो वर्ड प्रब्लमतर्फ। हाम्रो प्रश्न नम्बर 4 रहेको छ, रामविलाससँग भएको रु 1000 भनेपछि रामविलाससँग टोटल रु 1000 रुपियाँ रहेको छ र यो टोटल 1000 रुपियाँको 3/5 भाग चाहिँ रामविलासले हरिकान्तलाई सापट्टि दिएको छ भने अब प्रश्न नम्बर कमा के रहेको छ? रामविलासले हरिकान्तलाई कति सापट्टि दिएछन्, कति रुपियाँ सापट्टि दिएको छन्? रामविलाससँग कति थियो त? 1000 रुपियाँ थियो। मानौ रामविलास हो यो, यो चाहिँ हरिकान्त। अनि रामविलाससँग कति रुपिस थियो? 1000 रुपिस। यो 1000 को उसले 3/5 भाग चाहिँ कसलाई सापट्टि दियो त? हरिकान्तलाई। अनि प्रश्न नम्बर कले के भन्छ? रामविलासले हरिकान्तलाई कति रुपिस सापट्टि दियो? त्यसपछि रामविलाससँग कति रुपियाँ बाँकी होला? आफूसँग भएको 1000 रुपियाँको 3/5 भाग हरिकान्तलाई सापट्टि दिइसकेपछि अब रामविलाससँग कति रुपियाँ बाँकी रहन्छ? सर्वप्रथम हामीले दिएको गिभन कुरालाई लेख्नुपर्छ। यहाँ रामविलाससँग भएको रकम, रामविलाससँग भएको रकम कति रहेको छ त? रुपिस 1000। अब रामविलासले हरिकान्तलाई सापट्टि दिएको थियो, कति भाग सापट्टि दिएको थियो त? 3/5। अब त्यसलाई लेख्नुपर्दा के लेख्ने? हरिकान्तलाई सापट्टि दिएको भाग, हरिकान्तलाई सापट्टि दिएको भाग रहेको छ 3/5। प्रश्न नम्बर क सल्भ गरौँ है त। के रहेको छ? रामविलासले हरिकान्तलाई कति सापट्टि दिन्छन्? तसर्थ हरिकान्तलाई सापट्टि दिएको रकम कति रहेको छ त? 1000 रुपियाँको रुपिस 1000 को कति भाग त अरे? 3/5 भाग। अब यस्तो क्वेसनहरूलाई हामीले योभन्दा अगाडि सल्भ गरेको छौँ। So by the same process let's solve it, solve गरौँ है त। सो यो कति हुन्छ? रुपिस 1000 इन्टु 3/5। अब माथि माथिको मल्टिप्लाई गर्ने। सो कति हुन्छ? रुपिस 1000 इन्टु 3 डिभाइडेड बाई कति हुन्छ त? 5। सो 1000 इन्टु 3 हामी मल्टिप्लाई गऱ्यौँ भने कति पाउँछौँ त? रुपिस 3000 डिभाइडेड बाई 5। 3000लाई 5ले डिभाइड गऱ्यो भने कति रहन्छ त? कतिले डिभाइड जान्छ? 600। भनेपछि हरिकान्तलाई रामविलासले कति सापट्टि दिएको रहेको छ त? 600 रुपियाँ, रुपिस 600। भनेपछि अब प्रश्न नम्बर खले के भन्छ त हामीलाई? प्रश्न नम्बर खमा रहेको छ, रामविलाससँग कति रुपियाँ बाँकी होला? रामविलासले हरिकान्तलाई कति रुपिस सापट्टि दियो त? रुपिज 600। भनेपछि रामविलाससँग भएको बाँकी रकम कसरी निकाल्ने त? रामविलाससँग भएको पैसा 1000 माइनस 600। रामविलाससँग भएको बाँकी रकम, रामविलाससँग जम्मा भएको रकम कति थियो? 1000। उसले हरिकान्तलाई कति सापट्टि दियो? रुपिज 600। भनेपछि बाँकी रहेको रकम कति रहेको छ? रुपिज 400। यसरी नै हामीले यस्ता प्रश्नहरू सल्भ गर्नुपर्छ। अब हामी लाग्छौँ वर्ड प्रब्लम्स अन्तर्गत तेस्रो प्रश्नतर्फ। हाम्रो प्रश्न नम्बर 5 अन्तर्गत एउटा खरबुजाको तौल 6 होल 2/3 केजी छ भने 5 होल 1/2 वटा खरबुजाको जम्मा तौल कति होला? हाम्रो क्वेसन अनुसार एउटा खरबुजाको तौल कति रहेको छ त? It is 6 whole 2/3 KG. अब हामीले एउटा खरबुजाको होइन, कतिवटा खरबुजाको त?
5 whole 1 by 2 खरबुजा भनेपछि एउटा भन्दा धेरै। अब एउटा खरबुजाको तौल 6 whole 2 by 3 छ भने अब एउटा भन्दा बढी भनेको 5 whole 2 by sorry 5 whole 1 by 2 खरबुजाको हामीले तौल निकाल्नुपर्छ। सो डेफिनेटली 5 whole 1 by 2 खरबुजाको तौल त यो 6 whole 2 by 3 भन्दा एउटा खरबुजाको भन्दा धेरै हुन्छ। तसर्थ यसमा पनि हामीले के गर्नुपर्छ त? गुणन गर्नुपर्छ। अब यसलाई हामीले म्याथमेटिकली सल्भ गर्यो भने कसरी गर्ने त? अब let's see. सर्वप्रथम हामीले क्वेसनमा दिएको गिभन कुरालाई लेख्ने। यहाँ एउटा खरबुजाको तौल रहेको छ 6 whole 2 by 3 kg। अब हामीले निकाल्नुपर्ने कतिवटा त खरबुजाको तौल? 5 whole 1 by 2 वटा खरबुजाको तौल बराबर कति हुन्छ त? वाट। अब यसलाई हामी के गर्ने त? यसलाई गणितीय वाक्यमा लेख्दा हामी कसरी लेख्न सक्छौँ? एउटा खरबुजाको तौल कति हुन्छ? 6 whole 2 by 3 भने 5 whole 1 by 2 को डेफिनेटली के हुन्छ? बढी हुन्छ। So will write 5 whole 1 by 2। अब यसलाई हामीले पुरानै प्रोसेस सरी अब यसलाई हामीले अघि सल्भ गरेको क्वेसन अनुसार सल्भ गर्ने। सो यो मिक्स फ्र्याक्सन हो, यसलाई पहिला के गर्ने? चेन्ज गर्ने। सो 3 into 6 18 plus 2 कति हुन्छ? 20। So it will be 20 by 3। त्यसरी नै 2 into 5 कति हुन्छ? 10, 10 plus 1 कति हुन्छ? 11। So it will be 11 by 2। अब हामीले numerator to numerator, denominator to denominator multiply गर्नुपर्छ। So 20 into 11 divided by 3 into 2। So let's solve it. 20 means हामी के लेख्न सक्छौँ? 2 into 2 into 5। कसरी पत्ता लगाउने त? 20लाई प्राइम फ्याक्टराइजेसन गर्ने। 2 10 जार 2 5 जार। सो हामी लेख्न सक्छौँ 2 into 2 into 5। त्यसरी नै 11 प्राइम नम्बर हो, ब्रेक गर्नु पर्दैन। 3 prime number, no need to break. 2 is a prime number. अब तलमाथि सेम सेम भएकोलाई क्यान्सल गर्ने, 2 2 क्यान्सल्ड। सो बाँकी रहन्छ कति त? 2 into 5 into 11। तल कति रहन्छ? 3। So let's multiply this. 2 5 जा 10, 10 into 11 कति हुन्छ त? 110 divided by 3 kg। अब यो इम्प्रपर फ्र्याक्सनलाई हामी मिक्स फ्र्याक्सनमा चेन्ज गर्न पनि सक्छौँ। सो 3ले 110लाई डिभाइड गर्ने, 3 3 जार 9, 3 6 जार 18। सो कति हुन्छ त? It will be 36 whole 2 by 3 kg। अत हामी के भन्न सक्छौँ? 5 whole 1 by 2 kg खरबुजाको तौल कति हुन्छ त? 36 whole 2 by 3 kg हुन्छ। आजको कक्षामा हामीले मल्टिप्लिकेसन अफ फ्र्याक्सन बारेमा पढ्यौँ, जस अन्तर्गत केही वर्ड प्रब्लम्सहरू बारेमा पनि डिस्कस गऱ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत प्रश्न नम्बर 1 मा हामीले दिएका फ्र्याक्सनको गुणनफल पत्ता लगाउनु पर्ने रहेको छ। प्रश्न नम्बर 2 मा दिएका प्रश्नबाट हामीले त्यसको टोटल भ्यालु पत्ता लगाउनु पर्ने रहेको छ र प्रश्न नम्बर 3 मा दिएको वर्ड प्रब्लममा हामीले कति लिटर पेट्रोल आवश्यकता पर्दछ भनेर पत्ता लगाउनु पर्ने रहेको छ र प्रश्न नम्बर 1, 2 र 3 तिनटैमा चाहिँ हामीले मल्टिप्लाई नै गर्नुपर्ने रहेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।